प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि महाभियोग प्रस्ताव दर्ता भएको सभामुख अग्निप्रसाद सापकोटाको सचिवालयले पुष्टि गरेको छ। संघीय संसदका प्रवक्ता रोजनाथ पौडेलले पनि उक्त प्रस्ताव दर्ता भएको पुष्टि गरेका छन्। प्रस्तावक 3 र समर्थक 95 जना रहेको महाभियोग प्रस्ताव आज बिहान 11:10 दर्ता भएको छ। सत्तारूढ नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र संघीय समाजवादी पार्टीका 98 जना सांसदले उक्त प्रस्ताव संसदमा दर्ता गरेको बताइएको छ। कांग्रेस संसदीय दलकी सचेतक पुष्पा भूषाल, माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङ र एकीकृत समाजवादी पार्टीका सचेतक जीवन राम श्रेष्ठ प्रस्तावक रहेका बताइएको छ। यसअघि मन्त्रीमण्डलमा भागबण्ड खोजेको भन्ने विषयमा प्रधान न्यायाधीश जबरा मुछिएका थिए। लगतै उनलाई राजीनामा दिन चौतर्फी दबाव परेको थियो। सर्वोच्च अदालतका न्यायाधीशहरूले नै लामो समय इजलास बहिष्कार गरेर प्रधान न्यायाधीशको राजीनामा माग गर्दै आएका थिए। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीशको राजीनामा र उनीमाथि महाभियोग लगाउन माग गर्दै सुरु गरेको आन्दोलन अधापी जारी। तर प्रधान न्यायाधीश राणाले आफू बरु महाभियोगको सामना गर्न तयार रहेको तर राजीनामा नदिने बताएका थिए। ओमप्रकाश मिश्र सेवानिवृत्त भएपछि पौष 2075मा चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीश बनेका थिए। उनले नेपाल ल क्याम्पसबाट डिप्लोमा इन ल DL गरेका छन्। उनी वैशाख 2053मा जनकपुर पुनरावेदन अदालतमा अतिरिक्त न्यायाधीश बनेर न्याय सेवामा प्रवेश गरेका हुन्। त्यसअघि उनी अधिवक्ताका रूपमा काम गर्थे। तत्कालीन प्रधान न्यायाधीश सुशील कार्की विरुद्ध प्रतिनिधि सभामा दर्ता भएको महाभियोग प्रस्तावलाई अघि नबढाउन तथा उनलाई काममा फर्काउन वैशाख 2074मा आदेश दिएपछि जबरा चर्चामा आएका थिए। उनको जन्म 2014मा कालिका स्थानमा भएको सर्वोच्च अदालतको वेबसाइटमा प्रकाशित विवरणमा उल्लेख छ। नेपालको संविधानको धारा 101 को उपधारा 2 मा संविधान र कानूनको गम्भीर उल्लङ्घन गरेको, कार्यक्षमताको अभाव, खराब आचरण भएको, इमान्दारीपूर्वक आफ्नो पदीय कर्तव्यको पालना नगरेको वा आचार संहिताको गम्भीर उल्लङ्घन गरेको कारण आफ्नो पदीय जिम्मेवारी पूरा गर्न नसकेको आधारमा नेपालको प्रधान न्यायाधीश वा सर्वोच्च अदालतका न्यायाधीश विरुद्ध महाभियोगको प्रस्ताव पेश गर्न पाउने उल्लेख छ। त्यसका लागि प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्यले प्रस्ताव पेश गर्न सक्नेछन्। त्यस्तो प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 बहुमतबाट पारित भएमा सम्बन्धित व्यक्ति पदबाट मुक्त हुने संविधानमा उल्लेख गरिएको छ। उपधारा 2 बमोजिम त्यस्तो उजुरी प्रतिनिधि सभाका कम्तीमा 3 जना सदस्यले प्रमाणित गरी पेश गरेमा उपधारा 3 बमोजिमको महाभियोग सिफारिस समितिले संघीय कानून बमोजिम छानबिन गरी महाभियोग सम्बन्धी कारवाहीका लागि प्रतिनिधि सभा सिफारिस गरेमा उपधारा 2 अनुसार महाभियोगको प्रस्ताव पेश हुन सक्ने संविधानमा उल्लेख गरिएको छ। उपधारा 2 बमोजिम महाभियोगको कारवाही प्रारम्भ भएपछि नेपालको प्रधान न्यायाधीश वा सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख वा पदाधिकारीले त्यसको कारवाहीको टुङ्गो नलागेसम्म आफ्नो पदको कार्य सम्पादन गर्न नपाउने व्यवस्था रहेको छ। त्यस्तै महाभियोगको प्रस्ताव पारित भएर पदमुक्त भएको अवस्थामा त्यस्ता व्यक्तिले पदबाट पाउने कुनै सुविधा लिन र भविष्यमा कुनै पनि सार्वजनिक पदमा नियुक्त वा मनोनयन हुन नपाउने संवैधानिक प्रावधान रहेको छ।